नमस्ते, स्वागत छ मेरो भ्लगमा। हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। आज चाहिँ बिहान शिव मन्दिरबाट स्टार्ट गरेको है। अहिले चाहिँ म बिहान उठेर वर्कआउट गरेर 7 राउन्ड लगाएँ यार आज। त्यो माथि त्यो ग्रिन हाउस छ नि, कस्तो क्लियरै देखाउँदैन यार यो मोबाइल। ऊ माथि त्यो ग्रिन हाउस छ नि, हो त्यो ग्रिन हाउस टच हानेर अनि यो शिव मन्दिर 7 चोटि घुमेँ भनौँ न है। होइन त यस्तो आमामा अहिले लास्ट राउन्ड थियो। ओ भाइ मारो मुझे भइरहेको थियो यार। हो हो, हिजो चाहिँ ओखलढुङ्गादेखि यहाँ हानेको थिएँ। आज चाहिँ मैले त्यो ग्रिन हाउसभन्दा यो शिव मन्दिर 7 चोटि घुमेँ है। जस मजा आयो भनौँ न है। हिजो चाहिँ त्यहाँ थिएँ होइन, अनि म सम्म होला सोचिरहेको थिएँ त उता त आमामा झन् त्यो हुन्छ नि रोटै बिग्रेको रहेछ। ऊ मालुवा परेवा जस्तै है। ऊ ल गाइस, त्यही हो। आजभोलि चाहिँ हुन्छ नि यो भ्लग राम्रोसँग बनाउनै पाएको छैन है। बेलुका अबदेखि भ्लग बनाउनु पऱ्यो यार है। बेलुका खालि बजारतिर डुल्ने कि फुटबल खेल्ने भइरह, अब त्यो चाहिँ बन्द गर्छु आजदेखि, त्यही हो है। ऊ परेवा, यो परेवा भन्दो रहेछ, मालुवा भन्छ होइन यसलाई। होइन हुँदा चौडामा खालि यहीँ बस्छ है बिहान बिहान हुँदाखेरि। अब त्यही हो गाइजहरू। ऊ यसलाई मेल भन्छ है, यो पनि फुल्न आँटिरहेछ। अनि यो चाहिँ काठे ओखर भन्छ है, काठे ओखर। अनि सिमीकोटको मौसम आजभोलि बिहान चाहिँ यस्तो दामी हुन्छ कि है। हिजो तर पानी पर्ने जस्तो मौसम थियो, राति फेरि खोलेछ भनौँ है, राति फेरि खोलेछ यार। तर आजभोलि यो हुन्छ नि धुवाँ जस्तो न के जस्तो यार, खै आगो लागि भएको हो कि हुस्सो हो खै के बुझेको छैन है। होइन सरी उडिरहेका छन्। त्यही हो। अब चाहिँ घरतिर चल्दैछ है गाइजहरू। अब सात राउन्ड लगाउँदा त आम्बो कस्तो भएको थियो त मलाई यार। लास्ट राउन्डमा के, सुरु सुरुमा त केही भएको थिएन, लास्ट राउन्डमा त बवालै भएको थियो है। हेर्नु त यता बस्दा बस्दा एकैताल घर जान्छु सोचेर उता हेरेको त आम्बो हेर्नु त यसरी सनसेट भन्छ होइन यसलाई, त्यस्तै देखिरहेको छ है। सनसेट त भन्दैन होला है यस्तोलाई चाहिँ। हेर्नु त सूर्य त्यो हिमालबाट कसरी निक्लिरहेको छ यार। अब खतरनाक क्यामेरा हुनुभयो बवाल क्लियर आउँथ्यो। अब आँखाबाट अनि यो क्यामेराले टिप्दै टिप्दैन है। म लाग्छु अब घरतिर है त। लगाइ चाहिँ अहिले चाहिँ खाना खाएर अनि स्कुल लागिरहेको छु है। खाना खाएर ड्रेस लगाएर स्कुल जान लागिरहेको छु। अनि केटाहरू माथि आउँदैछ है, 2-3 भाइहरू छन् है माथि मान्छेहरू पढ्ने आजभोलि। अब म चाहिँ जान्छु स्कुलतिर है। यो स्ट्यान्ड चाहिँ आज केही कामै भएन, तर बोक्नु चाहिँ बोकेको थिएँ, कामै भएन। अब स्कुल जान्छु, पछि भेट्छु है त। लगाइ चाहिँ अहिले चाहिँ जान लागिरहेको छु तलतिर है, जता हुन्छ नि रुखमा सबै फुलै फुल छ नि त। अनि म एउटा टिकटक भिडियो बनाउनेवाला छु, त्यही भएर म चाहिँ जान खोजेको। हेर्नु त रोडै रोडले बाटो, पहिला त बाटो थियो, अहिले थोरै रहेछ है। अहिले त्यता बाटो थियो, अहिले चाहिँ रहेनछ भनौँ है गाइजहरू। ल गाइजहरू, यहाँदेखि तल जानुपर्ने हुन्छ है त। तल मान्छे भएपछि चाहिँ हुन्छ नि हल्का गाह्रो पर्छ है, त्यही भएर उतातिर जाउँ। अनि ऊ हेर्नु त सब रुखमा हुन्छ नि फुल फुलिरहेको छ। अब त्यही हजुरहरूलाई देखाउनको लागि अब हुन्छ नि अब देखाउन गइरहेको छु भनौँ न। ल है गाइज, फुल भएको ठाउँमा पनि पुगिसकेँ है, फुल भएको ठाउँमा पुगिसकेँ है गाइजहरू। हेर्नु है सिनेमेटिक यस्तो छ है गाइजहरू। हेर्नु यस्तो दामी छ क्या है। यो सिजन त आम्मामा यस्तो दामी हुन्छ है। यस्तो दामी छ। ल यो रुखलाई चाहिँ के भन्छ थाहा भएन है, आरु भन्छ क्या यो रुखलाई, आरुै भन्छ है गाइजहरू। आरु, सानो आरु खाबु भन्छ, त्यो बराबरै हुन्छ क्या, तर आरु चाहिँ आरु हो है। यो चाहिँ यस्तो दामी छ है गाइजहरू। कस्तो देखिरहेछ है, कमेन्ट गर्नु होला। यस्तै यस्तै हेर्न चाहनुहुन्छ भने सब्सक्राइब। अहिले चाहिँ उता जाँदैछु है, उता चाहिँ त्यही एउटा रुख मात्र बबाल थियो, त्यसलाई चाहिँ ऊ भन्छ है, के भन्छ, आरु भन्छ है, सानो आरु है, खाबु बराबर हुन्छ, खाबु चुली बराबर हुन्छ, त्यो आरु हो। अनि अहिले चाहिँ म चाहिँ उता अब के के फुलिरहेछ त अब त्यो देखाउन गइरहेको छु। अब यता आजभोलि फुल्यो भने स्याउ अनि खाबु चुली अनि यस्तो आरु अनि पछि लोते चुली यस्तै यस्तै फुलिरहेछ भनौँ है। त्यही हो गाइस। यता के यता पनि हुन्छ नि रुखहरू लगाउने जस्तो लाग्यो मलाई है। यताहरू यता पनि खाडल गड्डा खनेको छ भनौँ न है। ल हजुरहरू मेरो च्यानलमा जोडिन चाहिँ नभुल्नु होला है, नयाँ हुनुहुन्छ भने। हजुरहरूलाई अब खतरनाक खतरनाकवाला भ्लग ल्याउन कोसिस गर्नेछु है। ल हेर्नु यस्तो छ, पुरा रमाइलो छ हो आजभोलि गाउँमा है, कस्तो फुल फुलिरहेछ। त्यही हो गाइस है। ऊ यसलाई चाहिँ किट्टी भन्छ कि गिट्टी भन्छ, गिट्टी भन्छ, गिट्टी है। 1000 रुपियाँको स्ट्यान्ड गाइजहरू। काम चलिरहेछ भनौँ है, चलिरहेछ काम त। त्यही हो है गाइजहरू। ऊ रुख देखिसक्यो, तल तल पनि छ, राम्रो राम्रो क्लियर देखेको ठाउँमा जाने क्या म चाहिँ है। अहिले यो रुखमा देखिरहेको छ क्लियर, अब म त्यतै जानेछु। अहिले चाहिँ हिल्चो रुखी पुगेको छु है। फुलहरू जहाँ दामी फुलेको छ त्यही मात्र खिचिरहेको छु है। ऊ हिल्चो रुखीको रुख चाहिँ यस्तो छ है, कति वर्ष ओल्ड हो क्या, पुरानो भन्नाले अब हामीहरूको बाजे अनि बाजेको पनि बाजेको पालाको हो क्या यो चाहिँ है। ऊ हेर्नु यस्तो छ है, यसलाई चाहिँ हिल्चो रुखी भन्छ। यो चाहिँ काठे ओखर हो है, अनि के भन्छ ढुङ्गाले फुटाल्नेवाला ओखर हो। अनि त्यही हो गाइजहरू, म चाहिँ जुन रुखमा जुन हुन्छ नि रुखमा दामी फुल फुलेको छ त्यही मात्र देखाउन कोसिस गरेको छु मैले है। अनि यतातिर चाहिँ योजना आएको रहेछ भनौँ है। अब यति खोला नजिकतिर अब यस्तै यस्तै ग्याबिन चिन्नेवाला योजना होला है। अनि जताको फुलहरू दामी छ त्यतै त्यतै खिच्न कोसिस गरिरहेको छु मैले चाहिँ। आमामामा गर्मी छ भने झन् ज्याकेट नलाएको झन् लास्ट चिसो भइरहेछ। अहिले घाम गइरहेको छ नि त, घामै छैन अहिले, त्यही भएर हो। हेर्नु चुलीको रुख, आमामा यस्तो हो नि त यार है। रुखमै गएर फुल टिप्ने हो जस्तो लाग्यो मलाई है। ओइ ऊ हेर्नु यस्तो छ क्या है गाइजहरू, आमामामा। ऊ यहाँ मौरी हेर्नु त, कताको मौरी यार। ऊ मौरी हेर्नु मजाले फुल चुसिरहेको छ। यो चाहिँ हेर्नु घाँस हुन्छ नि नकुहोस् अनि जनावरहरू पुगेर नखाओस् भनेर चिने हो क्या यता हुन्छ नि। तर यो जनावरहरू धेरै त खाँदैन, तर हुन्छ नि यो मलको रूपमा प्रयोग गरिन्छ भनौँ न। अब हुन्छ नि गोठमा हालेपछि अनि जनावरहरूलाई तातो हुन्छ, अनि फेरि जनावरहरू किल्चेर अनि मल बनाउँछ क्या यो। अब त्यही हो गाइज है। यसलाई चाहिँ ढटेलो भन्छ है, ढुटेलो भन्छ कि ढटेलो भन्छ थाहा भएन, ढुटेलो भन्छ होला है। यस्तो छ है गाइजहरू। योबाट पनि तेल निकाल्छ भनौँ न है। यसको एउटा फल हुन्छ क्या है, त्यो फलले तेल निकाल्छ है। ल यस्तो छ गाइजहरू। ल अब भाइहरू माथिबाट पिची हेर्दा आइदिइरहेको छ है। ठिक छ ठिक छ। ल भाइहरू माथि दिइरहेछ, म चाहिँ अब यताबाट माथि माथि जान्छु, माथि त्यहीँ पुग्छु भनौँ न है। ल त्यही हो गाइस।
ऊ त्यहाँबाट तल गएर हुन्छ नि, यसो गएर आएको यार। अहिले चाहिँ म ठिक्कै यसलाई चाहिँ ऊ भन्छ है, के अरे, मेलगुडी भन्छ है। मेलगुडी आजभोलि चाहिँ यस्तो छ। यो फार्ममा पनि लास्ट स्याउ चोर्यौँ यार हामीहरूले पहिला पहिला हो है, बच्चा हुँदाखेरि। योभन्दा अगाडि पालि पनि खान पाइएन यार धेरै, तर यस्तो छ है, सबै हेर्नु फुल फुलिरहेछ। ल, अब म लाग्छु घरतिर है त गाइस।
यतिसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने सब्सक्राइब र बेल आइकन अलमा सेट गर्नुहोला। हजुरहरूको आउँदो दिनहरू शुभ रहोस्। म भेट्नेछु अर्को ब्लगमा। हस् त, जय नेपाल, बाई बाई।